साथीहरू, हिजो जसरी खेल सुरु भएको थियो नि, जुन ट्राई नेसन सिरिजको चाहिँ पहिलो खेलमा जुन इन्डोनेसिया नेपालको खेलमा होइन, हाफ टाइमभरिको खेल हेर्नु भयो भने चाहिँ एकदमै बब्बाल नेपालले खेल खेलेको थियो क्या। बल पोजिसनको कुरा गर्नु भने लगभग नेपालकै मात्रै थियो कि 70-80% नेपालको बल पोजिसन थियो भने सायद 25% चाहिँ इन्डोनेसियाको बल पोजिसन थियो होला होइन। नेपाली राष्ट्रिय महिला फुटबल टिमले यस्तो बबाल खेल स्टार्ट गरेको थियो नि, यस्तो लाग्थ्यो कि आज सायद कति गोलको वर्षा चाहिँ गर्ने रहेछ नेपाली महिला फुटबल टिमले भन्ने खालको फिल हुन्थ्यो क्या। जुन अब कुरा गर्दाखेरि चाहिँ अब नेपालले लगभग 19 मिनटमा गोल पनि गर्यो क्या। त्यस पश्चात त यस्तो लाग्थ्यो कि होइन अब नेपाली महिला फुटबल टिमले आज चाहिँ गोलको वर्षा नै गर्छ भन्ने चाहिँ लाग्थ्यो, तर अन्तमा त्यो कुरा चाहिँ फेरि ठिक उल्टो भयो क्या र बल पोजिसन सबै नेपालको हातमा रहेन र 2 गोल गर्यो नेपाली राष्ट्रिय महिला फुटबल टिमको पोस्टमा इन्डोनेसियाले होइन। तर ब्याट लगै थियो हिजो, नेपाली चेलीले खेल चाहिँ नखेलेको छैन, बब्बाले खेलेको। फर्स्ट हाफको कुरा गर्ने भने चाहिँ ओ my God, यति डोमिनेट खेल खेलेको थियो कि नेपालले चाहिँ होइन इन्डोनेसियालाई उनकै घरेलु मैदानमा यस्तो बवाल खेल खेलेको थियो, तर पनि जस ब्याट लगै भयो हिजो होइन र अन्त त हार्न पुग्यो क्या। नभए नेपाली महिला फुटबल टिमले चाहिँ खेल नखेलेको चाहिँ होइन क्या गाइज, तपाईँलाई कस्तो लाग्यो?